भएका रबिलाई कारागारमै भेटेर आएपछि भावुक भए उपसभापति डिपि अर्याल।
अब उहाँले जुन दुःख उहाँलाई दिएको छ सरकारले, त्यसलाई चाहिँ उहाँले दुःखको रूपमा लिनुभएको छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेको चाहिँ जनताका लागि, सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि हो भन्ने कुरा चाहिँ उहाँले अब लगभग योभन्दा बढी भनिरहनु पर्ने अवस्था छैन, हामीले बुझाइ पनि सकेका छौँ।
81 भिटामिन डीको कमी भएर बिरामी भएका रबिलाई जेलमै भेटेर फर्केका जनता उनलाई सम्झेर धरधरी रोए।
कारागार जेलभित्र यस्तो पिँजरामा राखेका छन्, त्यो कुरा सम्झिँदा मलाई रुन आउँछ। एउटा अति नै गर्ने क्या, त्यो अति नै होइन। सरकारले, यो रबियाको सरकारले, दुई तिहाईको सरकारले रबिन एउटा जेलभित्र
यो तीन दलका यी ठुला भन्ने नेताहरूले यो अपराध गरिरहेछन्। यो रबिलाई होइन, भोलि तीलाई यो अपराध लागेर यिनीहरूलाई त्यसरी नै हामी यी सारा नेपाली जनताले जेलमा लगेर कोच्न सक्नुपर्छ। यो नै मेरो माग।
यसको त कानुनी लडाइँ लडेर म जितौँला ढिलो छिटो, तर पार्टी निर्माणमा अनि अहिले हस्ताक्षर अभियान छ, यसको जुन जनताले गाउँ गाउँका जनताले चाहिँ म कहाँ पनि आउनु पर्यो, म पनि हस्ताक्षर गर्न चाहन्छु भनेका जनता कहाँ पुर्याउनलाई तपाईँहरूले कन्जुसाइ नगर्नु होला, पुर्याउनुहोस्।
यो हामीलाई यस्तो पीडा हुन्छ, हेर्नुहोस्, यो पीडा हो एउटा।
जुन प्रकारको यहाँ आउँदा किन यो?
यो हामी एउटा यति यस्तो सर्वसाधारण यति सानो भई मान्छेकोदेखि एउटा ठुलो महलसम्मको एउटा आवाज लिएर उहाँ अघि बढ्दै हुनुहुन्थ्यो।
अति नै गर्यो। यहीले रबिन मात्रै पुण्य खाल्टो बनाइदेऊ भैया, यिनीहरू राम्रो हुने थियो। खाल्टो यत्रो खन्या कि 84 पछि यिनीको त्यही खाल्टोमा यिनी जाक्किन्छन्।
सदन अहिले चलिरहेको अवस्थामा सदनमा तपाईँहरू जिम्मेवार भएर प्रस्तुत हुनुहोस् र जे मुद्दा हामीले उठाएका छौँ यो चाहिँ रासोपाको लागि होइन, यो चाहिँ सर्वसाधारण जनताहरू ठगिए त्यस कारणले उठाएको मुद्दा हो। यो मुद्दा तपाईँहरूले गम्भीर रूपमा यो ढिलो छिटो भोलि अहिले सकिएन भने पनि भोलि हामीले जुन दिन हामीसँग सङ्ख्या पुग्छ त्यो दिन भए नि कारवाही त गर्नु पर्यो नि त।
मदन भण्डारीको बेइज्जत यो एमाले गराउँछ, बीबीको बेइज्जत यो नेपाली कङ्ग्रेसले गराउँछ।
एउटा रातो कार्डलाई त्यहीँ पन्छ्याएर आउनु भएर जनताको लागि यसरी अगाडि बढ्दा बढ्दै उहाँलाई एउटा भ्रष्टाचारको एउटा अन्यायमूलक एउटा हामीलाई सही नहुने शब्दहरू आरोप लगाएर आज उहाँलाई दुनियाँभर नेपालभरको कारागार डुलाउँदै यति धेरै उहाँलाई बिगो तिराउँदै हिँड्नुभएको छ। यसमा म घोर विरोध गर्छु।
उहाँको चिन्ता खासै छैन, आफूभित्र बसेकोमा आफूलाई दुःख दिएकोमा खासै चिन्ता छैन। हामी यसपटक चाहिँ दुईवटा काम गऱ्यौँ हामीले। एउटा चाहिँ हस्ताक्षर सङ्कलन अभियानमा हामी लाग्यौँ, घर दैलो हामी पुगेको हस्ताक्षरकै विषयलाई लिएर। अर्को चाहिँ अहिले सङ्गठन निर्माणमा पार्टी लागिराखेको छ।
रवि दाईको नाम लिएर अघि सरेका थियौँ। आज हाम्रै गोर्खामा सयौँ मान्छे, म गोर्खा छोडेर अहिले काठमाडौँ बसाइ सरी, तर मलाई यति खुसी लाग्छ, गर्व साथ लाग्छ। आज त्यो गोर्खामा यति हामी रविका फ्यान हौँ, हामी रविको पार्टी सदस्य हौँ भनेर एउटा अभियान चलिरहेछ, हस्ताक्षर अभियान। त्यसमा देख्दा ओहो, आज बल्ल जनताले बुझ्नु भएछ।
अब उहाँले जुन दुःख उहाँलाई दिएको छ सरकारले, त्यसलाई चाहिँ उहाँले दुःखको रूपमा लिनुभएको छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेको चाहिँ जनताका लागि, सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि हो भन्ने कुरा चाहिँ उहाँले अब लगभग योभन्दा बढी भनिरहनु पर्ने अवस्था छैन, हामीले बुझाइ पनि सकेका छौँ। उहाँको चिन्ता खासै छैन, आफूभित्र बसेकोमा आफूलाई दुःख दिएकोमा खासै चिन्ता छैन, किनभने अब यसको त कानुनी लडाइँ लडेर म जितौँला ढिलो छिटो, तर पार्टी निर्माणमा अनि अहिले हस्ताक्षर अभियान छ, यसको जुन जनताले गाउँ गाउँका जनताले चाहिँ म कहाँ पनि आउनु पर्यो, म पनि हस्ताक्षर गर्न चाहन्छु भनेका जनता कहाँ पुर्याउनलाई तपाईँहरूले कन्जुसाइ नगर्नु होला, पुर्याउनुहोस् भन्ने कुरा एउटा। अर्को चाहिँ अब नयाँ भर्खरै आज हामीले खुला आँगन जसरी चाहिँ यो खुला बहस गर्न सबैको सुझाव लिनु पर्यो, जनताको कुराहरू हामीले थाहा पाउनु पर्यो र हाम्रा कुराहरू जनताले थाहा पाउनु पर्यो। त्यसको माध्यमको रूपमा यो पनि सुरुवात भएको छ। अब अहिले हामीले केन्द्रीय कार्यालयबाट सुरु गरेका छौँ, सम्भवतः यो सातै प्रदेशमा हाम्रा प्रदेश कार्यालयहरूमा पनि यो कार्यक्रम हुनसक्छ छिटै भन्ने त्यसमा तयारीमा छौँ। अब अरू सदन अहिले चलिरहेको अवस्थामा सदनमा तपाईँहरू जिम्मेवार भएर प्रस्तुत हुनुहोस् र जे मुद्दा हामीले उठाएका छौँ यो चाहिँ रासोपाको लागि होइन, यो चाहिँ सर्वसाधारण जनताहरू ठगिए त्यस कारणले उठाएको मुद्दा हो। यो मुद्दा तपाईँहरूले गम्भीर रूपमा यो ढिलो छिटो भोलि अहिले सकिएन भने पनि भोलि हामीले जुन दिन हामीसँग सङ्ख्या पुग्छ त्यो दिन भए नि कारवाही त गर्नु पर्यो नि त। त्यसको लागि चाहिँ मुद्दा चाहिँ यो इस्टाब्लिस हुनुपर्छ भन्ने कुरा हो। हुन त लगभग यो इस्टाब्लिस भइसकेकै कुरा तपाईँहरूलाई थाहै छ। यही नै हो, अरू त्यस्तो विषय।
कार्यालय सभापति धेरैले के सोधिरहेको छन् भने ए बाबा केन्द्रीय कार्यालय छँदै थियो, यत्रो काठमाडौँ छँदै थियो, कारागार नजिकै गएर चाहिँ बैठक किन बस्नु पर्यो?
ए
रासोपालाई के त्यस्तो आइपर्यो? रविजी भएकै ठाउँमा नजिकै कारागार नजिकै गएर रासोपाले बैठक गर्यो, किन गर्यो भनेर चाहिँ गरिरहेको छन् क्या प्रश्न। किन गर्नुभयो तपाईँले कारागार नजिकै गएर बैठक?
रूपन्देही जिल्ला चाहिँ नेपालमै पर्छ, रूपन्देही जिल्ला चाहिँ लुम्बिनी प्रदेशमा पर्छ।
रूपन्देही जिल्लामा बस्ने जनता पनि नेपाली नै हुनुहुन्छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूलाई भेट्ने इच्छा, सबै सांसदहरूले रूपन्देही जिल्लाका नागरिकलाई भेट्ने इच्छा पनि हुन्छ र हाम्रै सांसदज्यूहरू सबैजनाले प्रत्यक्ष रूपमा पार्टी सभापतिज्यूलाई कारागारमा गएर भेट्ने त्यो समय पनि मिलेको थिएन। यी यावत कुराहरूले हामी त्यहाँ पुगेका हौँ। र म अर्को तपाईँलाई एउटा खुलासा पनि गरिदिउँ आज, तपाईँहरूलाई काम लाग्न सक्छ पछि प्रश्न उठाउनु नपर्नका लागि। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालदेखि नै हामीले आदरणीय पार्टी सभापतिज्यूले केन्द्रीय समितिमा नै के भन्नुभएको छ स्पष्टसँग भने, हामीले सातै प्रदेशमा हाम्रा केन्द्रीय समितिका बैठकहरू, सचिवालयका बैठकहरू, संसदीय दलका बैठकहरू आवश्यकता अनुसार चाहिँ तपाईँहरूले विभिन्न जिल्लामा अथवा प्रदेशमा गर्नुपर्छ है हामीले भनेर पार्टी सभापतिज्यूकै निर्देशन अनुसार पूर्व निर्धारित कार्यक्रम हो। त्यस कारणले यसलाई चाहिँ रूपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठक राखेर हामीले पनि केही अपेक्षा गरेका छैनौँ कि आकाशको तारै टिप्छौँ भनेर, त्यो केही होइन। हाम्रो पूर्व निर्धारित कार्यक्रमहरूमा अब तपाईँले अर्को पटक अर्को प्रदेशमा पाउनुहुन्छ, त्यो पर्खाइ मात्रै अलिकति पर्खिनु पर्ला, पाउनुहुन्छ।
जसो लोकतान्त्रिक अभ्यासमा जाँदैछ राष्ट्रपा,
एक्ज्याक्टली हामी यो देशको सबै नागरिकलाई जनताको यो कहिलेकाहीँ चाहिँ हामी के भन्छौँ भने अर्ग्यानिक भन्ने एउटा भाषा छ नि, तपाईँको चाहिँ त्यहाँ गएपछि लुम्बिनी प्रदेशको कुराहरू, तपाईँको रूपन्देही, त्यहाँबाट नजिकको नवलपरासीको, त्यहाँबाट नजिकको कपिलवस्तुको कुराहरू, त्यहाँका साथीहरूले उहाँहरूलाई चाहिँ एकदम चाहिँ पीडा भएका कुराहरू, सदनमा पोख्न मन लागेका कुराहरू भन्न पाउनुहुन्छ कि। अनि त्यहाँको मिडियाका साथीहरू पनि त हाम्रो तपाईँहरू जस्तै साथीहरू हो, कहिलेकाहीँ उहाँहरूसँग पनि बस्न मन लाग्छ हामीलाई, उहाँहरूलाई पनि हामीसँग बस्न मन लाग्छ। यसलाई यस्तो कुराहरूलाई नेचुरल लिनुपर्छ र यो प्र्याक्टिस चाहिँ गर्नुपर्छ। देश चाहिँ सङ्घीयतामा गयो भन्ने अनि हामी चाहिँ काठमाडौँभन्दा बाहिर नदेखिने, केन्द्रीकृत हुने यो पनि हुँदैन।
केन्द्रीकृत हुने।
त्यस कारणले यो नेचुरल हाम्रो चाहिँ प्रक्रियाहरू हो। यस्ता प्रक्रिया भोलि पनि हुन्छ। हामी सक्यौँ भने जिल्ला जिल्लामा जान्छौँ।
रूपन्देहीको माहौल कस्तो देख्नु भएको छ? उपनिर्वाचन आउँदैछ, त्यहाँ तपाईँको कसरत पनि पक्कै पनि अन्य जिल्लाभन्दा अहिले त्यहाँनिर बढी होला। कस्तो छ माहौल, के छ? रवि रासोपाको पक्षमा चाहिँ एक सिट बढ्ने देखिन्छ त्यहाँको माहौल अहिले?
हामी यसपटक चाहिँ दुईवटा काम गऱ्यौँ हामीले। एउटा चाहिँ हस्ताक्षर सङ्कलन अभियानमा हामी लाग्यौँ, घर दैलो हामी पुगेको हस्ताक्षरकै विषयलाई लिएर। अर्को चाहिँ अहिले सङ्गठन निर्माणमा पार्टी लागिराखेको छ, सङ्गठन निर्माण, यो दुईवटाभन्दा विषयमा हामी प्रवेश गरेनौँ। यहाँले सोध्नु भएको प्रश्नको उत्तर चाहिँ केही समय पछाडि दिउँला।
अलिकति अब एउटा अन्तिम प्रश्न, जस्तो कि अरू जिल्ला प्रदेशहरूमा तपाईँको कसरत अलिक बढी भइरहेको होला, मधेसमा चाहिँ तपाईँको पकड कम छ भनेर भनिन्छ, मधेसको लागि तपाईँको छुट्टै के रणनीति छ?
आज मात्रै पार्टी उपसभापति स्वर्णिमजी र पार्टी प्रवक्ता मनिषजी मधेसमै हुनुहुन्छ। मधेसमा निरन्तर हामी काम गरिरहेकै छौँ। अब मधेसको समाचार पुर्याउने तपाईँहरू जस्तो क्यामेराहरू अलिक कम भयो होला जस्तो मलाई लाग्छ। अब त्यो प्रयास पनि म गर्दैछु। मधेसमा हामी कमजोर छैनौँ। मधेसमा होइन, कुनै पनि जिल्लामा सङ्गठनमा केही अलिकति बढी केही अलिकति कम हुनसक्छ। यो पनि नेचुरल यो प्र्याक्टिस हुने हो, किनभने हामी 3 वर्ष नै भयो तपाईँको राजनीतिमा आएको नै 3 वर्ष भयो, त्यस कारणले टाइम अलिकति लाग्छ। र केही दिन पछाडि म आफै 8 जिल्ला भ्रमण गर्ने तयारीमा छु मधेसको। त्यसमा पक्कै पनि सङ्गठन निर्माण र अनि मधेसमा हस्ताक्षर सङ्कलनको कार्यक्रमलाई अझ अलिकति त्यो त्यहाँको जनताले चाहिँ हाम्रा घर दैलामा तपाईँहरू आउनु भएन भनेको गुनासो केही सुनेको कारणले म आफै उपसभापति र तपाईँको प्रवक्ताजी फर्किएपछि केही समय पछाडि म आफै नै 8 जिल्ला, मधेसको 8 जिल्ला जाने तयारी गरेको छु। त्यस कारणले मधेसमा हामी बलियो हुन्छौँ।
जहाँ जाँदै यहाँ कमेन्ट्सहरू आयो कि थुप्रै विदेशमा रहेकाहरूले कमेन्ट्स गर्दै हुनुहुन्छ, उहाँहरूको बारेमा चाहिँ के सोच्नु भएको छ, तपाईँहरूलाई के लाग्छ उहाँहरूको आगमन कतिको होला? खास गरेर 84को निर्वाचन लक्षित हस्ताक्षर जुन अभियान पनि चलेको छ एक खालको, विदेशमा आउनुभएका नेपाली दाजुभाइ के भन्न चाहनुहुन्छ?
दुईटा विषय, सबैभन्दा पहिला हामी विदेशमा बसेका नागरिकहरूले मतदान गर्न पाउनुपर्छ अब आउने निर्वाचनमा भन्ने हाम्रो जोरदार माग हामी पार्टी स्थापनादेखि नै लागिरहेका छौँ। निर्वाचन आयुक्तज्यूहरूसँग बस्ने छलफलहरू गर्ने, कानुनविदहरूसँग बस्ने छलफलहरू गर्ने, तपाईँको संविधानविदहरूसँग बस्ने छलफलहरू गर्ने हामी गरिरहेका छौँ। विदेशमा बस्ने नागरिकहरू जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरूले आफू जुन देशमा बस्नु भएको छ त्यही देशबाट मतदान गर्न पाउने अधिकार जुन एउटा चाहिँ नेपाली नागरिकको नैसर्गिक अधिकार छ र सर्वोच्च अदालतले त्यो निर्देश गरिसकेको विषय भएको हुनाले यसमा हामी लागिरहेका छौँ। हामी निरन्तर यसमा प्रयास गर्नेछौँ। र अर्को चाहिँ म आफै पनि अब पार्टीको तर्फबाट प्रवासको प्रमुख भएको हैसियतले म सबै प्रवासमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूको माग छ, हामी नेताहरू केन्द्रीय नेताहरू आइदिए हुन्थ्यो, साक्षात्कार गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको माग छ। हामी जति सक्यो छिटो नेताहरूलाई पठाएर उहाँहरूलाई साक्षात्कार त्यही देशमा जुन देशमा उहाँहरू बस्नु भएको छ त्यही देशमा पठाएर चाहिँ गर्ने तयारी गरिरहेका छौँ।
Thank you so much, धन्यवाद तपाईँलाई।
धन्यवाद। हस् हस्, नमस्ते।
कारागार जेलभित्र यस्तो पिजरामा राखेका छन्, त्यो कुरा सम्झिँदा मलाई रुन आउँछ। एउटा अति नै गर्ने क्या, त्यो अति नै होइन। सरकारले, यो रबियाको सरकारले, दुई तिहाईको सरकारले रबिना एउटा जेलभित्र काहीँ अनबन पारेर एउटा दस्ताको भित्र उही पनि झ्याल पनि बन्द सारेतिर यत्रो बाहिर ताल्छ, उसलाई पढ्दा पत्रिका पनि पढ्न नदिने, कुनै बुकहरू पढ्न नदिने, कस्तो अन्याय हो यो सरकारले धेरै अन्याय गरेको छ क्या। त्यस्तो गर्नु भएन, अति नै गर्यो। यहीले रबिन मात्रै पुण्य खाल्टो बनाइदियो भैया, यिनीहरू राम्रो हुने थियो। खाल्टो यत्रो खन्या कि 84 पछि यिनीको त्यही खाल्टोमा यिनी जाक्किन्छन्।
ए भनेको खाल्डो ठुलो भयो, भइसक्यो।
ठुलो भयो, रबिना नअटाउने खाल्टो खनिदियो कि यिनीहरूले। त्यस्तो खाल्टो सानै खनेन, ठिक्क रबिना मात्रै पुण्य खाल्टो भइदियो भए यिनीहरूलाई पर्ने हुने थियो। यति ठुलो खाल्टो खनिदियो कि त्यो त जनताले मान्दैन नि त। अहिले हस्ताक्षरमा त देखियो, मनिषा कोइराला गिरिजा प्रसाद सेती बीबी कोइरालाको सन्तान हो नि, आएर हस्ताक्षर गर्नु भनेको कति महान काम। म उहाँलाई धेरै धन्यवाद दिन्छु, यति बुझ्नु भएको रहेछ, बीबीको शासन उहाँले बुझ्नु भएको रहेछ क्या। यो दुईटाको सरकारले बुझ्याउ रहन्छ। काङ्ग्रेसभित्र पनि कोही राम्रा छन्, बीबीको शासन बुझ्नेवाला पनि छन्। यो बीबी कोइरालाको यो के अरे यो अन्जु के अरे यो गृहमन्त्री रमेश लेखक एउटा यो उसको आर्जु राणाको यो के अरे यो एकदम मुटु भक्क्याउँछ क्या। यिनीहरू चाहिँ तिन दैलो मात्रै बीबी कोइरालाको शासन यिनीहरूले गरेका रहन्छन् कि बीबीको त बदनाम गरेका छन् यिनीहरूले। मदन भण्डारीको बेइज्जत यो एमाले गर्याउँछ, बीबीको बेइज्जत यो नेपाली काङ्ग्रेसले गर्याउँछ। बीबी गणतन्त्र लोकतन्त्र बेला के यस्तै हो, यस्तै गर्छन्। एउटा कस्ता कस्ता दुश्मन कस्ता कस्तालाई पनि त एउटा हेर्छन् भनेपछि रविलाई त असाध्यै खाल्टोमा रविलाई मात्रै पुण्य खाल्टो राखिदियो भए यिनीहरू त्यो यिनीहरूको अलि हुने थियो। त्यो यति खाल्टो खनिदियो कि त्यही खाल्टोमा एक दिन यिनी नेताहरू पर्छन्।
अब आजको दिनलाई जस्तो धेरै दिदीबहिनीहरूले दीर्घायुको कामना गर्दै रक्षा बाँधिरहनु भएको छ, तपाईँ त आमा पनि आउनु भएको छ, रक्षा बाँध्नुभयो, घरमा दाई भाइ धेरै हुनुहुन्छ, तर रविकै लागि भनेर किन यो प्रतिमामै भए पनि आउँछु भनेर किन?
हो, म रक्षा चाहिँ नै म त चाहिँ सधैँ आइरहेको छु होइन। रविलाई मनमुटुमा रासोबालाई एकदम मनमुटु लागेको छु। म यहाँको सङ्गठन सदस्य पनि हो।
यसरी नै सामूहिक रक्षाबन्धनको कार्यक्रम चलिरहेको छ।
मेरो नेता मेरो आफ्नो रवि लामिछानेलाई त्यस्तो राख्दाखेरि म सधैँ आउँछु, आजै मात्रै नै रविलाई सधैँ मनमुटुमा राख्छु।
कटआउट कटआउट तपाईँले बाँकी देख्न
जबसम्म रवि बाहिर निस्किँदैन रविको लागि म आइराखेको छु, रविको लागि बोलिराखेको छु। एमाले मान्छे उनीहरू त यिनीहरूले राम्रो काम गरिदिए हामी किन गर्थ्यौँ। अहिले एमाले र काङ्ग्रेसका मान्छे त कति ओहिरो लागिन नेपाली के अरे राजसभामा प्रवेश गरिरहेछन् त, तपाईँ हामीले देखि त रहेका छौँ। तिनीहरूले राम्रो काम गरे भए किन आउँथे, राम्रो काम गर्दै किन आउँथे? यो सरकार भ्रष्टाचार सरकार, यो लात पचाएको सरकार, बाँदरले आफ्नो घर पनि बनाउँदैन गरे, घर पनि हुन दिँदैन गरे क्या। यिनीहरूले क्या रविले घर जनताको लागि बनाउने थियो, जनताको लागि राम्रो काम गर्ने थियो न यो राजसभाका रविलाई त्यस्तो गरिदिने, आफू पनि जनतालाई लुटिने, हामी प्रत्येक नेपाली 3 करोड जनतामा ऋणले थुपारिदिने, भ्रष्टाचार गर्ने, आएको पैसा धन सम्पत्ति सबै लुट्ने, यिनले कति बेच्छन् कति गर्छन् अन्याय, अन्तिममा केही नलागे यिनले मानव तस्करी पनि गर्छ। यिनीको पछि जाने कस्तो न्याय हो क्या? यो लोकतन्त्र र गणतन्त्र भन्यो के हो? लोकतन्त्र र गणतन्त्र भन्यो के हो क्या? यो त राणा शासनको जस्तो कुरा भयो क्या। राणा शासन पनि यस्तो थिएन, राणा शासन पनि यस्तो गर्दैन थियो। यो केबीले र यसले के गर्न खोज्याउँछ गृहमन्त्रीले, आर्जु राणाले, यिनीहरूले के गर्न लागेका छन् यो नेपाली काङ्ग्रेसले? यिनीहरूले चिने बीबीको त बदनामै गरिदियो नेपाली काङ्ग्रेसले, मदन भण्डारीको बन्द भई केबीले गरिदियो। यिनी लात पचाएका हुन् कि होइनन्?
भोलिबाट सदनमा तपाईँहरूले फेरि
जनताको लागि त यिनीहरूले गरिदिएपछि त हामी त यिनीलाई हाई हाई भन्ने थियौँ त, हामी किन रुन्थ्यौँ, किन मर्थ्यौँ?
आउनेवाला छ।
यिनीहरूले आफ्ना भ्रष्टाचार न सरकारमा नराखिन जनताको अगाडि यिनी आफ्ना भ्रष्टाचार सबै कटघरामा उनलाई सबैको न्याय बराबर गरिदिए जनताले त बुझ्ने थियो त। अहिले प्रतिशोध नि रविना निमोट्या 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 नि त कस्तो अन्याय हो कि जेलभित्रै पनि उसले पढ्दा पत्रिका नि पढ्न नपाउने, जेलभित्र एउटा कैद गरिन राख्ने, झ्याल पनि बन्द, सास कहाँबाट फेर्ने, उसले सास कहाँबाट फेर्ने कि यस्तो टटिबेलुका धुपमा।
उहाँ अन्यायमा पर्नुभएको छ। उहाँलाई यति अन्याय छ कि यो ठुला भन्ने दलहरूले यति अन्याय, यो सामान्य मान्छे हो भने के भइसक्थ्यो थाहा छैन। उहाँ एउटा भगवान् स्वरूपको मान्छे हुनुहुन्छ। उहाँलाई यति अन्याय गर्दैन, उहाँ यति आत्मबल साथ अगाडि बढ्नु भएको छ।
उहाँको आत्मबल आजको यो रक्षाबन्धनले झन् धेरै राम्रो होस्। यो देश र जनताको लागि उहाँले जे सोचेर जे विचार लिएर उहाँ त्यति ठुलो देशमा त्यति राम्रो पैसाको लागि हो भने उहाँ नेपाल फर्किनु पर्ने अवस्था थिएन। उहाँ त्यस्तो देशमा पुगेको मान्छे आज यसरी नेपालमा यो जनताको दुःख पीडा बुझेर फर्केर आएर एउटा रातो कार्डलाई त्यहीँ पन्छ्याएर आउनु भएर जनताको लागि यसरी अगाडि बढ्दा बढ्दै उहाँलाई एउटा भ्रष्टाचारको एउटा अन्यायमूलक एउटा हामीलाई सही नहुने शब्दहरू आरोप लगाएर आज उहाँलाई दुनियाँभर नेपालभरको कारागार डुलाउँदै यति धेरै उहाँलाई बिगो तिराउँदै हिँड्नुभएको छ। यसमा म घोर विरोध गर्छु, किनभने उहाँ यति पैसा कमाउन र यति भ्रष्टाचार गर्नु थियो भने यहाँ नेपाल आउनु पर्थेन। उहाँलाई उहाँ जति कमाए नि सक्ने, उहाँको पुरा पुस्तौँ पुस्तालाई पुग्ने सम्पत्ति कमाउन सक्ने उहाँको खुबी र योगदान उहाँले गर्न सक्ने मान्छे हुनुहुन्छ। उहाँ त्यति मात्रै नभएर उहाँले नेपाल आएपछि हामी जस्ता महिला, हाम्रै छोराछोरी कति विदेशमा अल्पत्र परेका, कति जेलमा तडपेर बस्न परेका, कति पीडामा लुक्न परेकालाई उहाँले आफ्नो सहयोग साथ आफूले लागेको रकम बुझाएर, ब्लड मनी बुझाएर कसरी हुन्छ नेपाल भित्राउनु भएको छ। यस्तो देउता स्वरूप मान्छेलाई आज एउटा भ्रष्टाचारी रूपमा कलङ्कित नाम दिएर यो तीन दलका यी ठुला भन्ने नेताहरूले यो अपराध गरिरहेछन्। यो रविलाई होइन, भोलि तीलाई यो अपराध लागेर यिनीहरूलाई त्यसरी नै हामी यी सारा नेपाली जनताले जेलमा लगेर कोच्न सक्नुपर्छ। यो नै मेरो माग।
यो किन भावुक पनि हुनुभएको छ? धेरै दिदीबहिनी आउनु भएको छ, उहाँको यो डमी हेर्दा उहाँ मुस्कुराइरहनु भएको छ, खुसी हुनुहुन्छ, तर तपाईँहरूमा जुन प्रकारको यहाँ आउँदा किन यो?
यो मलाई यति ऊ लाग्छ, यति होइन बाबु, यो हामीलाई यस्तो पीडा हुन्छ। हेर्नुहोस्, यो पीडा हो एउटा। यो हामी एउटा यति यस्तो सर्वसाधारण यति सानो भई मान्छेकोदेखि एउटा ठुलो महलसम्मको एउटा आवाज लिएर उहाँ अघि बढ्दै हुनुहुन्थ्यो। उहाँको आवाजलाई रोक्नको लागि आज यो प्रपञ्च रच्दै हुनुहुन्छ यी तीन दल भन्ने टाउकेहरूले। यो टाउकेहरूले गरेको यो प्रपञ्चलाई यो हामीले भण्डाफोर गरेर हामी अघि बढेर हामी जस्ता एउटा सामान्य महिला, दिदीबहिनी, दाजुभाइ, बा आमा सम्पूर्णले साथ दिएर आज हिजो म गोर्खामा दुईजना यहाँबाट पार्टी सदस्य बनाउन दुईजना जाँदाखेरि म र राजु बराली भन्ने दुईजना अघि बढेर हामीले गोर्खामा रवि दाईको नाम लिएर अघि सरेका थियौँ। आज हाम्रै गोर्खामा सयौँ मान्छे, म गोर्खा छोडेर अहिले काठमाडौँ बसाइ सरी, तर मलाई यति खुसी लाग्छ, गर्व साथ लाग्छ। आज त्यो गोर्खामा यति हामी रविका फ्यान हौँ, हामी रविको पार्टी सदस्य हौँ भनेर एउटा अभियान चलिरहेछ, हस्ताक्षर अभियान। त्यसमा देख्दा ओहो, आज बल्ल जनताले बुझ्नु भएछ हामी अन्यायमा परेछौँ, रवि दाई अन्यायमा पर्नुभएछ, यो हामीले अब आवाज उठाउनुपर्छ भन्ने बल्ल बुझ्नु भएको रहेछ। यसमा म तपाईँहरूले यो राख्नु भएकोमा एकदम धन्यवाद दिँदै, किनभने यो एउटा जनताप्रति, उहाँप्रति जनताले गरेको यो सम्मान हो। यस सम्मानलाई म आत्मसात गर्दै म यहाँबाट छाया पर्छु। हस् त।
हस्, धेरै धेरै धन्यवाद। हस् दिदी। त्यसै गरी यहाँ।